जुनसुकै हालतमा पनि सहकारी पीडितको रकम फिर्ता गराएरै छाड्छौँ, कुनै पनि दोषीसँग सम्झौता हुँदैन भनेर आज मन्त्री प्रतिभा रावलले संसदमा दमदार तरिकाले आफ्नो भनाइ राख्नु भएको छ। साथीहरू, पहिलाको पुरानो राजनीतिक दलको शक्ति र पहुँचमा सहकारीको पैसा लुटेर बजारमै बाहिर खुल्लम खुल्ला हिँड्ने अब दोषीहरू कठघरामा आउने लगभग पक्का पक्की भएको छ। मैले यहाँनिर भिडियो पुरा राखिदिएको छु, भिडियोलाई पुरा हेर्नुहोस् अनि हामीलाई फेसबुक, टिकटक र युट्युबमा फलो सब्सक्राइब गरेर नबिर्सनु होला। मेरो युट्युबमा चाहिँ मल्ल न्युज नेटवर्क छ, सब्सक्राइब गरिदिनु होला। आउनुहोस् एकैछिन मन्त्री प्रतिभा रावलको यो भनाइलाई हेरौँ साथीहरू।
सरकारले सहकारी सम्बन्धी समस्या, बचतकर्ताको बचत फिर्ता गर्नका लागि जो जोलाई ल्याउन पर्छ, जे जे काम गर्नुपर्छ, जे जे नीतिगत सुधारहरू गर्नुपर्छ, त्यो सबै गर्छ। त तपाईँले एउटा पात्रको मात्र नाम लिनुभयो, त्यो मात्रै पात्र होइन, धेरै पात्र यस्ता छन् जसलाई चाहिँ यसमा चाहिँ कार्यान्वयनमा एउटा चाहिँ कारबाहीमाको दायरामा भागे फरार रहेको अवस्था छ। त्यही भएर हजुरहरू के ढुक्क हुनुहोस् भने सहकारीको समस्या यो सरकारको प्राथमिकतामा रहिकन हामीले चाहिँ यसको समाधान गर्छौँ, यो हाम्रो प्रतिबद्धता पनि हो। र यसका यो समाधान गर्ने क्रममा हामीले चाहिँ को कोलाई कुन कुन राईलाई ल्याउनुपर्छ त्यो मतलब भने त्यो हामी सबैलाई ल्याउँछौँ र सबैलाई चाहिँ यसको उसमा कारबाही गर्छौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गर्न चाहेँ। रियल पीडा के हो र फेक कसरी बनाइन्छ भन्ने कुराको जानकारी ममा राम्रो छ, त्यही भएर यो कुरा मैले यहीँबाट स्पष्ट गर्न चाहेँ। त्यही भएर म मान्यज्यूलाई चाहिँ विश्वस्त हुन के आग्रह गर्दछु भने यो जति ठुलो मन्त्रालय भए पनि सहकारीलाई प्राथमिकतामा राखेर हामीले काम गरिरहेका छौँ र भविष्यमा पनि त्यसरी काम गर्नेछौँ। बिर्सिने त कुनै यसको गुन्जाइसै हुँदैन। त्यही भएर योबाट मैले हजुरलाई यो भन्न चाहेँ र हजुरले विभिन्न राम्रा कुराहरू पनि यसमा आएका छन् भन्ने कुराहरू भयो। यो विभिन्न आएका कुरा हजुरले जुन राम्रा कुराहरू भन्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरिकन अब चक्रिय राहत कोष भन्ने खालको हजुरले कसरी यो कोषको विषयमा थियो, कोषको विषयमा चाहिँ हजुर अलिकति चाहिँ यो कोष कुन बेलामा यो चाहिँ अहिले होइन राहत कोष बनाउने उपलब्ध गराउने भन्ने कुराहरू चाहिँ 2082-83कै नेपाल सरकार नीति तथा कार्यक्रमको बुँदा नम्बर 23मा पनि यो कुराहरू सम्मिलित छ। त्यही भएर अहिले यो यसको अवधारणा भन्दा पनि आएको कुरालाई निरन्तरता दिएको हो भन्ने कुराको मैले जानकारी गराउन चाहेँ। एउटा अर्को चाहिँ सँगै मान्य सदस्यज्यूले चाहिँ फिर्ताको समय सीमा तोकियोस् भन्ने कुरा भन्नुभएको छ र अलिकति यो विरोधाभास जस्तो किन आयो भने मान्य सदस्यज्यूहरूबाटै चाहिँ एउटा चाहिँ अध्यादेश तत्काल किन ल्याइयो, अब यो प्रोसेसमा जानु पर्थ्यो, प्रोसेसबाट गर्दै आउने भन्ने थियो। अर्को चाहिँ समय सीमा तोकियोस्, भर्खर यहाँ बचत फिर्ता गर्नुपर्छ, पीडित झन् पीडित भयो भन्ने खालको आशयका कुरा पनि आयो र त्यही गर्नलाई नै यो अध्यादेश जारी यो ल्याइएको हो, यो कानुनी केही गाँठो फुकालिएको हो होइन। त्यो छिटोभन्दा छिटो समाधान गर्नुपर्छ, यो समय सीमा तोक्नुपर्छ, त्यही भएर यो गर्नुपर्छ भन्ने कुरा केही केही नीतिगत उल्झनहरू छन्, केही लुप होल्सहरू थिए, त्यसैले यसैलाई पल्टार्दा तार्दै हामी चाहिँ यो छिटोभन्दा छिटो हामी कसरी गर्न सक्छौँ भनेर नै यो अध्यादेश जारी गरिएको, यसरी ल्याइएको भन्ने कुरा मैले पुनः हजुरहरूलाई निवेदन गर्न चाहेँ। त्यसै गरिकन हाम्रो अशोक कुमार चौधरीज्यूले यसलाई समर्थन गर्नुभएकोमा धेरै धेरै धन्यवाद। नियमनको पाटो, त्यसै गरिकन हाम्रो मान्य समीक्षा बास्कोटाज्यूले पनि अलिकति यसमा चाहिँ जुन उहाँको कुरामा म 100% अग्री गर्छु, किनभने कुन एउटा चाहिँ त्यो भिजनका साथ आएको कुरालाई आज कुन यसको दुर्दशा भएको कुरामा हामी सबैजना यसमा दुखित छौँ होइन। त्यसैले यसमा चाहिँ बेस्ट वर्णन के हुनसक्छ प्राधिकरणलाई यसमा, त्यही भएर यो अध्यादेश मार्फत पनि हामीले प्राधिकरणलाई कसरी मजबुत गर्न सकिन्छ, यसको नियमनको पाटो अझै मजबुत कसरी लिएर जान सकिन्छ, यसमा भएका कमी कमजोरीहरू सहकारीको विषयमा, जस्तो अहिले हामीले समस्याग्रस्त सहकारीको विषयमा मात्र कुरा गर्यो जस्तो होला, तर हामीले नियमनको पाटोमा जो समस्याग्रस्त उन्मुख छन्, जसमा अलरेडी समस्या भइसकेको छ, त्यो सहकारीलाई पनि अब अनुगमन गर्न जरुरी छ भन्ने हिसाबले नै काम गरिरहेका छ। र यसमा मैले थप गर्न चाहेँ, जस्तो ग्रे लिस्टको अघि नै धेरै कुरा आयो, त्यस्तै ग्रे लिस्टमा एउटा सहकारीको क्षेत्रमा पनि एउटा चाहिँ प्रभावकारी सुपरिवेक्षण गर्नुपर्ने भन्ने खालको एउटा चाहिँ हाम्रो प्रावधान छ। त्यसैले गर्दा सहकारीका पनि हामीले सहकारीमा चाहिँ यसको अनुगमनका लागि यो ग्रे लिस्टबाट हामी निस्किनुपर्ने छ भनेपछि सहकारीमा पनि त्यो अनुगमन जरुरी छ, त्यो हामीलाई चाहिँ एउटा कार्यक्षेत्रभित्र त्यो पनि छ होइन। त्यसै गरी भूमिका पनि केही कुराहरू छन्, त्यो पनि सम्बन्धित त्यो विषय आएपछि मैले यसमा प्रश्न पार्दै जानेछु। त्यही भएर त्यसका लागि पनि तत्काल यो चाहिँ आवश्यक थियो। त्यसै गरिकन मान्य बासना थापाले पनि भन्नुभयो होइन, व्यथितिको सिद्धान्त अब कति यसलाई चाहिँ भनौँ न उहाँले चाहिँ इङ्गित गर्नुभयो एउटा स्वर्णलक्ष्मी सहकारी भनेर। म उहाँहरूलाई चाहिँ के विश्वस्त पार्न चाहन्छु भने नेपाल सरकार, अहिले नेपाल सरकारले चाहिँ समस्या भनौँ न यो समग्र सहकारीको समस्या हल गर्न कसरी हल गर्न सकिन्छ भनेर दिनरात काम गरिरहेको छ। त्यो स्वर्णलक्ष्मीदेखि स्वर्णलक्ष्मी होस् अथवा मितेरी सहकारी होस्, यो नेपाल सरकार चाहिँ यसमा यसको समस्या समाधान गर्न तत्पर छ।
यसमा चाहिँ के के हुन्छ, नीतिगत सुधार के के चाहिन्छ हामी गर्छौँ। र त्यसरी गर्न केही मिसयुज त भएको होइन, अब खालको त्यस्ता प्रश्न पनि आए होइन, केही यो चाहिँ पावरमा भएकोले मिसयुज त गरेको होइन, पक्कै पनि होइन। म अलिकति हजुरहरूलाई स्मरण गराउन चाहन्छु, जस्तो एउटा सहकारी विशेष छानबिन समिति गठन भएको थियो। सहकारी विशेष छानबिन समितिले केही केही कुराहरू त्यसमा आफ्ना सुझावहरू, महत्त्वपूर्ण सुझावहरू दिएको थियो। तर त्यतिखेर तत्कालीन सरकारले भनौँ न त्यो कार्यान्वयन गर्दै गर्दा के नलेखिएका कुरा चाहिँ कार्यान्वयनमा आए त्यस प्रतिवेदनमा, तर लेखिएका कुरा साँच्चै त्यसमा दिएका सुझावहरू हामीले कार्यान्वयनमा लगेको भए पनि आजको दिनसम्म पनि केही न केही त्यसमा चाहिँ हल आइसक्थ्यो। किनभने आज तपाईँहरूले यो यसमा अध्यादेश मार्फत हामीले केही कुरा सच्याएका छौँ भने केही केही कुरा त्यही समितिले हामीलाई सुझाव दिएको कारण त्यही समितिमा टेकेर सुझाव प्रतिवेदनमा टेकेर हामीले चाहिँ यसमा भनौँ न नीतिगत सुधारहरू यहाँ यहाँ चाहिँदो रहेछ भनेको त्यो समितिको प्रतिवेदनको रिपोर्टलाई पनि हामीले टेकेर चाहिँ यो अध्यादेशमा हामीले फेरबदल त्यो लिएर आएका छौँ। त्यो ऐनमा सुधार चाहिन्छ भनेको त्यही प्रतिवेदन हो, जुन प्रतिवेदन कार्यान्वयन भएको भए आजको दिनसम्म चाहिँ यो समस्या भनौँ न म हल त भन्दिनँ, किनभने ओभरनाइट आएको समस्या पनि होइन र ओभरनाइट सल्भ हुने समस्या पनि होइन, यो हामी सबैजना जानकार छौँ। तर केही भए पनि यसलाई चाहिँ हामी रोकथाम गर्न सकिन्थ्यो, ग्रे लिस्टकै पाटोबाट पनि हामी उम्किन सकिन्थ्यो भन्ने कुराहरू म यहीँबाट फेरि प्रश्न पार्न चाहन्छु। त्यसै गरिकन हाम्रो मान्य गङ्गा अवालज्यूले पनि राख्नुभएको प्रश्न थियो। त्यसमा चाहिँ हाम्रो उहाँले चाहिँ त्यो 3 वर्षको विषयमा भन्नुभएको थियो, जस्तो दफा 50 को 9वटा सहकारी सङ्घको आफ्नो उद्देश्यमा केन्द्रित गर्न बचत तथा ऋणको कारोबारलाई इजाजत प्रणालीको माध्यमबाट नियमन गर्न सहकारी सङ्घहरूले यो दफा लागू भएको मितिदेखि 3 वर्षभित्र कारोबार चाहिँ बन्द गर्न भनिएको हो। बचत तथा ऋणको कारोबार गर्न सहकारी नियमन प्राधिकरणले मात्र गर्न पाउने, सङ्घहरूले गर्न नपाउने भन्ने खालको भनेको यो सबै कुराहरूको पाटोमा चाहिँ एउटा नियमनको पाटोभित्र ल्याउनुपर्छ। यो जथाभावी चाहिँ भयो, यसलाई चाहिँ एउटा कन्ट्रोल मेकानिजम त बनाउनु पर्यो, यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुराको लागि त्यो ल्याइएको, त्यसलाई चाहिँ अन्यथा नलिदिनु हुन मैले यहीँबाट आग्रह गर्न चाहन्छु। त्यसै गरिकन मान्य खड्ग बहादुर शाहीज्यूले पनि भन्नुभएको छ, पछिल्लो उहाँहरूले पनि यो कुरा अग्री गर्नुभएको छ, भनौँ न पछिल्ला वर्षहरूमा बढेका अनियमिततादेखि लिएर अपारदर्शिताको कारणले गर्दाखेरि यो समस्याहरू आयो भन्ने कुराहरू उहाँ स्वयंले पनि स्वीकार्नु भएको छ। त्यही कुरा चाहिँ हामीले निमिट्यान्न पार्न भनौँ न अझै त्यसमा चाहिँ सुधार गर्नका लागि हामीले यो अध्यादेश मार्फत चाहिँ हामीले अहिले विभिन्न ऐनहरू त्यसरी गर्न कडाइ कडम उसमा चाहिँ सहकारी प्राधिकरणलाई त्यसै गरी मजबुत बनाएका छौँ होइन। जस्तो हामी अहिले बचत फिर्ता भनिरहेका छौँ, बचत फिर्ताको लागि के गर्यौँ, बचत फिर्ता कसरी गर्न सम्भव भयो भन्दाखेरि त्यही अहिले कडी कडाउ गरेर ऋणीहरूलाई चाहिँ अलिकति अझै ऋण असुलीमा चाहिँ अझै यसलाई चाहिँ कडा गर्नका लागि हामीले चाहिँ कामहरू गरिरहेका छौँ। त्यसका केही गाँठोहरू फुकाल्नु पर्ने थियो, त्यो गाँठोहरू हामीले फुकालेका छौँ। त्यसै गरिकन उहाँहरूले चाहिँ एकजना फरार प्रतिवादीको नाम पनि यहाँ लिएर चाहिँ उहाँलाई चाहिँ किन नल्याएको भन्ने जस्ता विषय पनि उठान गर्नुभयो। त्यो विषय उठान गर्नु यहाँ अब त्यसको जवाफदेहिताको विषयमा चाहिँ यो मेरो सम्बन्धित भनौँ न आजको त्यो सम्बन्धित हो या होइन भन्दा पनि सहकारीसँग रिलेटेड भएको भएर चाहिँ म यहाँहरूलाई के स्पष्ट पार्न चाहन्छु भने यो।